असार नलाग्दै लमजुङमा बर्खे धान रोपाई सुरु भएको छ। मनसुन सुरु भएसँगै भल पानी पछ्याउनुका साथै सिंचाई सुविधा पुगेका ठाउँमा धान रोपाई सुरु भएको हो। खोला किनारमा रहेका फाँटहरूमा धान रोपाई थालिएको किसानले बताएका छन्। खोलाको पानीलाई कुलो मार्फत लगेर धान रोपाई गरिएको छ। केही ठाउँमा सिंचाई सुविधा पुगेको छ। मर्सङ्दी गाउँपालिका 5 घेर्मुका बृजबहादुर गुरुङले सिंचाई सुविधा भएकोले घेर्मु फाँटमा धमाधम रोपाई भइरहेको बताउनुभयो। सिंचाई सुविधा भएकाले आलो पालो गरेर धान रोपाई भइरहेको उहाँले बताउनुभयो। घेर्मु फाँटमा 3-4वटा समूह बनाएर धान रोपाई गरिएको छ। किसानले गोरुको साथै पावर टिलर प्रयोग गरेर खेत जोतेका छन्। कोलासुथार गाउँपालिकाको वडा नम्बर 6 पसगाउँका बासिन्दा पनि धान रोपाई कार्यमा जुटेका छन्। उनीहरूले बेसी खेत बगैँचामा धान रोपाई थालेको स्थानीय राजु गुरुङले बताउनुभयो। मर्स्याङ्दी गाउँपालिकाको भलाम खोला, खुदी खोला र गाँधी खोलाको आसपासमा धान रोपाई सुरु गरिएको छ। यस्तै दोर्दी गाउँपालिकाको नौथर, सेरा, चिती, ढोलिनी, फलेनी लगायतका गाउँमा पनि धान रोप्न सुरु गरिएको किसानले बताएका छन्। मकै खेती नगरिएको र कुलो लाग्ने स्थानमा किसानले धान रोप्न थालेका हुन्। मकै खेती गरिएको स्थानमा भने असार 15 पछि मात्र धान रोपाई सुरु हुने जिल्ला कृषि विकास कार्यालयले जनाएको छ। कृषि विकास कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत कृष्णभद्र अधिकारीले मनसुन चाँडै भित्रिएकाले धान रोपाई पनि छिटो भएको बताउनुभयो। उहाँका अनुसार सिंचाई सुविधा नपुगेको ठाउँमा अझै पनि किसानलाई भल पानी पछ्याउनु पर्ने बाध्यता रहेको छ। अघिल्ला वर्षमा लगातार धान उत्पादन घटेकोमा चालु आर्थिक वर्षमा धान उत्पादन बढेको थियो। मौसमले साथ दिए आउँदो वर्ष पनि धान उत्पादन बढ्ने कृषि प्राविधिकको अनुमान छ। कृषि कार्यालयका अनुसार जिल्लाका 45,050 हेक्टर क्षेत्रफल जमिन खेती योग्य मध्ये 15,000 हेक्टर बढी क्षेत्रफलमा धान खेती हुँदै आएको छ। यहाँका किसानले रामधान, सुनौलो सुगन्धा, सुक्खा 2, सावित्री, जेठो बुढो, एक्ले, लोकतन्त्र लगायतको उन्नत जातका धान साथै लोकनाथ, गोरखनाथ, युएस 312, मकवानपुर, वर्षे 3004, मन्सुली लगायतको हाइब्रिड जातको धान लगाउँदै आएका छन्। लमजुङ सदरमुकाम बेसीसहरमा बुधबार 19औं राष्ट्रिय सरसफाई सप्ताहको समीक्षा गरिएको छ। जिल्ला खानेपानी तथा सरसफाई स्वच्छता समन्वय समितिको आयोजना र नेपाल पत्रकार महासंघ लमजुङ शाखाको समन्वयमा समीक्षा कार्यक्रम गरिएको हो। जिल्ला समन्वय समितिका सदस्य नन्दराम विकाको अध्यक्षतामा भएको कार्यक्रममा प्रमुख जिल्लाधिकारी झम्कनाथ ढकालको प्रमुख आतिथ्यता रहेको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि ढकालले सप्ताहव्यापी रूपमा गरेका कार्यक्रमहरू व्यवहारमा लागू हुन आवश्यक रहेको बताउनुभयो। उहाँले काम गरेपछि त्यसको सकारात्मक प्रतिफल पाउन जरुरी रहेको भन्दै सबै सम्बन्धित निकायहरूले समन्वय गरेर काम गर्न आग्रह गर्नुभयो।
क्वालिटी सहितको के यो गरे जस्तो यो पालो परेको थियो अनि मेरो त्यहाँ परेको थियो गरे जस्तो होइन कि साँच्चीकै अब जति गरिन्छ गुणमा ठ्याक्कै यति परिणाममा यतिजना यस्तो हुनुभयो भन्ने तरिकाले गरौँ। यही क्रममा म पनि बुझ्नु गएँ। खास म न्यूनतम बेसिक इन्डिकेटरहरूको हकमा चाहिँ अब ओके भन्दा हुन्छ है। आनीबानी परिवर्तनको सन्दर्भको विषय हो फेरि यो। यसलाई चाहिँ सबै सरकारी निकायहरू, गैर सरकारी निकायहरू जो हुनुहुन्छ नि, गैर सरकारी निकाय, सरकारी निकायहरूले जुन अब यहाँ सूचना नराख्दाखेरि मैले आएकै दिन सायद कार्यालय प्रमुखको बैठकमा निर्णय गरेको छु, सबै वेबसाइटमा राखिदिनुहोस् त सरकारी कार्यालयका निर्णय, केही पर्दैन, यहाँ कसैले कराउनु नि पर्दैन, आजको दोहोरी पनि सुनिन्न, केही पनि हुन्न, भनौँ न अरू बेलाको कुण्ठा पनि यहाँ पोखिन्न, वेबसाइटमा राखिदिनुहोस् न।
सफाई सप्ताहको अवसरमा विभिन्न सरकारी तथा गैर सरकारी कार्यालयहरूले विविध कार्यक्रमको आयोजना गरेका थिए। संस्थाले गरेका कार्यक्रमहरूको बारेमा समीक्षा कार्यक्रममा प्रतिवेदन प्रस्तुत समेत गरेका थिए। खुला दिशा मुक्त क्षेत्रको विकास, खानेपानी र आफ्नो वरपरको क्षेत्रको सरसफाई, पर्यटकीय क्षेत्रको सरसफाईका विषयमा जनचेतनामूलक कार्यक्रमहरू गरिएको थियो। साथै सप्ताहभरि जिल्लाका विभिन्न स्थानमा सरसफाई लगायत खुला दिशा मुक्त अभियान सम्बन्धी रचनात्मक एवं जनचेतनामूलक कार्यक्रम गरेको छ। कार्यक्रममा नेपाली कांग्रेसका जिल्ला सभापति भेषबहादुर पौडेल, संघीय समाजवादी फोरम नेपालका केन्द्रीय सदस्य खेमजङ गुरुङ, जिल्ला समन्वय अधिकारी उत्तर बहादुर अधिकारी, खानेपानी तथा सरसफाई डिभिजन कार्यालयका इन्जिनियर जगन्नाथ दास, प्रहरी नायब परीक्षक यादव ढकाल, बेसर नगरपालिकाका उपप्रमुख लक्ष्मी अधिकारी लगायत गाउँपालिकाका प्रमुख एवं प्रतिनिधि, सरकारी कार्यालयका प्रमुख एवं प्रतिनिधि, गैर सरकारी कार्यालयको प्रमुख एवं प्रतिनिधिहरू लगायत सञ्चारकर्मीहरूको सहभागिता रहेको थियो। पत्रकार महासंघ लमजुङ शाखाका उपाध्यक्ष कृष्ण आलेले गर्नुभएको कार्यक्रमको सहजीकरण कोषाध्यक्ष शान्ता कमलीले गर्नुभएको थियो।